कहाँसम्म भाइ? कहाँसम्म हो? कता हो चोरखुल्ला नि? ल ल हो बस। छ्याउ लाग्दो यार यस्तालाई त। फाइनल्ली हामी चाहिँ भाइरल डाँडा आइसकेका छौँ होइन। टक्क लगाएर यो चाहिँ भाइरल डाँडा हो, you can C होइन। त्यहाँनिर नेपालको झन्डा पनि छ। अब यहाँनिर चढ्ने ठाउँ पनि बनाएको छ भन्ने चाहिँ सुनेको थियो अघि बाबुले भने जस्तै होइन। वाउ, बाटो त बबाल बनाएछ त, नाइस। पहिलाको बाटो खच्चड थियो क्या। अनि यो पुल पनि यस्तो झुर थियो नि यो पुल, आमामामा। नमस्ते भाइ, नमस्ते। सन्चै हुनुहुन्छ?
ल जाऊँ न त।
यहीँबाट हाल्ने हो? बुवाले मलाई चिन्नु भएन जस्तो छ। को को अरे म भनिदिनु त।
Ladies and gentlemen, welcome back to my channel. It's me, RJ Styles, the Rocky Bausa, Himali Nepali from Butwal. अनि आज तपाईहरुलाई थाहा नै छ म दाङ जाँदैछु है। दाङको दृश्य तपाईहरुलाई देखाउने नै छु हैन। त्योभन्दा अगाडि चाहिँ यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर, सब्स्क्राइब चाहिँ हान्न नबिर्सिनु होला है त। अनि तपाईहरुको आरजेलाई निकै तपाईले सपोर्ट गर्नुभएको छ भने हृदयदेखि नै तपाईहरुलाई धेरै धन्यवाद दिन्छु।
अहिले चाहिँ हामी सालझन्डी आइसकेका छौँ होइन। अनि यो चाहिँ लगभग तपाईँलाई बिच बाटोको मैले केही पनि देखाएन, किनभने जस्ट एउटा एउटा हुन्छ नि मेन मेन ठाउँको चाहिँ देखाउनलाई हो क्या। अहिले चाहिँ सालझन्डी आइसकेका छौँ हामी होइन। अब निकै गर्मी छ, तर के गर्नु, जान पर्ने नै हुन्छ। तर जे होस् गाडीहरूमा भन्दा त शीतलै हो क्या होइन। गाडीमा त गुम्म हुन्छ, यस्तो बेहाल हुन्छ नि फेरि गाडीमा। तर जे होस् बाइकमा चाहिँ ठिक छ है। अब अलिअलि शीतल भएको ठाउँमा चाहिँ चिसो हावा आएको फिल हुन्छ, नत्र भने यस्तो अलिकति यो मेन रोडहरूमा चाहिँ पुरा तातो हावा आउँछ क्या, मजै आउँदैन क्या। त्यसपछि के गर्नु हौ। अनि मलाई यो बाटो चाहिँ बबाल मनपर्छ क्या, हरिप कुदाउन क्या हुन्छ नि, त्यो उकालो चढ्दाखेरि स्पिडमा चढ्यो भने मजा आउँछ क्या। Here we go! यतिको स्पिडमा गयो भने त 3 घन्टा पुग्छ होला यार। ए हात, कस्तो बाटो नचढेको यिनीहरूले। अब डाइरेक्ट गोडसिङे देखाउने त होला नि होइन, नत्र त भिडियो लास्टै लङ हुन्छ क्या। अब चाहिँ अलिकति स्पिडमै जान्छु म, किनभने अँध्यारो हुनु अगाडि पुग्न छ क्या। बल्ल पो तपाईँहरूलाई दाङको दृश्य देखाउन मजा आउँछ अघि नै। अहिले चाहिँ हामी पिपरा आइपुगेका छौँ होइन। यहाँबाट चाहिँ पिपरा सुरु हुन्छ। छ्या, यस्तो धुलो यार आँखैमा पर्यो। यो ट्रक टिप्परहरूको पछाडि त बस्नै हुँदैन क्या। हेर त धुलो, त्यसको पछाडि त त्यस्तै हो बस्ने। आँखामा धुलो गयो क्या नकुदा। त्यो भएको धुलो जति ड्याङ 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 त्यो थेचार्दै थेचार्दै पछाडि फालेछ क्या, त्यो आँखा पऱ्यो यार। छ्या, हैरान गरे। यसलाई ओभरटेक नगरिकन त हुँदै हुन्न क्या। त्यो हेर्दै धुलो उडाएर छ्याउ लाग्दो यार यस्तालाई त। कस्तो नमजा आयो यार केटा हो, आँखामै धुलो पस्यो क्या। मलाई मनपर्ने ठाउँ हो क्या केटा हो यो होइन।
त्यो बबाल क्या त्यो पहिलेदेखि नै म यहाँ गोर्सिङ्गे आउँदाखेरि अनि दाङ जाँदाखेरि मनपर्ने ठाउँ हो क्या यो। त मजाको भ्यू आउँथ्यो होइन। अहिले गर्मीले गर्दाखेरि सबै कुराहरू त्यस्तै हो होइन, रमाइलै लाग्दैन क्या। तर यसो जाडो मौसममा अनि टक्क वेदर क्लिन भएको बेलामा चाहिँ यो ठाउँ चाहिँ बबालै लाग्छ क्या। अब यहाँ जङ्गल आउँछ होइन, अनि जङ्गल कटेपछि चाहिँ हामी गोर्सिङ्गे आइन्छ। गोर्सिङ्गे चाहिँ मेरो साथीको घर पनि छ होइन। सो I miss him. अब भेट त भएको छैन, धेरै भयो, कुनै दिन भेट होला नि होइन। के छ र, आफ्नै त हो नि। ढाड दुखिसक्यो यहाँ आउँदासम्म, ढाड दुखिसक्यो भनेपछि त अब कति टाइम लाग्ने हो हामीलाई पुग्न होइन। मेरो साथी घर चाहिँ यहाँबाट यस्तो गएर होइन, अनि यता गएपछि यहाँनिर छ क्या। तर के गर्नु, भेट्न हुन्थ्यो, अब अलिकति हरीमा छु म होइन, के गर्नु त, अब छिटो पुग्नु पऱ्यो, नत्र ऊ त्यो साथी घरमा छिर्न हुन्थ्यो होइन। केही छैन, नेक्स्ट टाइम स्योर। ओके। कस्तो गाह्रो भएको हो चलाउन पनि, ढाड दुख्ला जस्तो भयो यार। अब लगभग होइन तराईको एरिया चाहिँ सकिसकेको छ होइन। अब हामी सिधै गएर अब पहाडै पहाड भएर जानेछौँ। अब बल्ल मजा आउँछ क्या। अब हुन त तराईमा चाहिँ चलाउन चाहिँ मजा आउँछ होइन, बाटो एकदमै राम्रो हुन्छ, सिधा न सिधा होइन। अब पहाडमा त उकालो ओह्रालो उकालो भिरालो पखा साखा साखा ताका हुन्छ। अब के गर्नु अब होइन। यो गर्मीले चाहिँ बोल्न पनि मन लाग्दैन क्या, कस्तो हो यो गर्मी है गर्मी। अब गर्मी 2 पनि भिडियो आउँछ गाइस है, don't worry, बवाल तरिकाले आउँछ गर्मी 2 चाहिँ। सो अब तपाईँहरू चाहिँ होइन कतै नगइदिनु होला, घरै बसेर मेरो भ्लगहरू चाहिँ हेरिदिनु होला है त। कहाँसम्म हो केटाहरू, कहाँसम्म भाइ, कहाँसम्म हो, कता हो चोरखुल्ला नि?
हजुर, चोरखोला यहाँदेखि अगाडि पर्छ,
अँ ल ल हो बस।
त्यहीँबाट जान्छ।
हो होइन, मलाई थाहा छ बाटो, तर तिमीले भनेको बाटो चाहिँ थाहा छैन मलाई, ठाउँ चाहिँ थाहा छैन क्या। कतिमा पढ्छौ बाबु, कतिमा पढ्छौ?
हजुर, एटमा
ए 8मा पढ्छौ, ठिक छ नि त। कुन स्कुल हो?
नेपाल आदर्श।
ओके, म बुटोलबाट हो बाबु होइन। अब भालुबाङ आउँछु भाइ,
हजुर,
भालुबाङ कति टाढा छ यहाँदेखि?
भालुवाङ
अँ
अझै छ, धेरै छ अझै।
हो र, अब यस्तो पहाडै पहाड आउँछ होइन?
पहाड अझै आउँदैन, भालुवाङ कट्यो भने आउँछ।
हो र, बल्ल हो।
हजुर
त्यही म यसो मेरो साथी दाईहरूलाई भेट्न जान लाग्यो क्या, साथी दाईहरूलाई भेट्न जान लाग्छु।
हजुर, ए हजुर,
म बुटोलबाट हो, म चाहिँ भ्लगर हो क्या, भिडियो गराउँछु।
ए
अहिले तिमी पनि रेकर्ड छौ। अँ यस, क्यामेरा देखेर थाहा पाएनौ क्या?
भलक बनाउनुहुन्छ? हजुर
क्यामेरा देखेर थाहा पाएनौ?
हजुर,
मेरो क्यामेरा देखेर थाहा पाएनौ?
नाइ।
दाइ
हजुरको आइडी के छ र?
अहिले भन्छु झर्ने बेला ल। अब जति भने पनि तिमी सुन्दैनौ हेर, हावाले गर्दाखेरि। यसले त हावाले फेरि अब लगभग तपाईँहरूलाई थाहा नै छ होला होइन, बाइकमा चलाउनेहरूलाई चाहिँ थाहा हुन्छ क्या, पछाडि बसेको मान्छेलाई हामी कति बोलिरहेको हुन्छ होइन, पछाडिको मान्छेले केही बुझ्दैन, हाँ हाँ मात्र गरेर हुन्छ। या यो हावा चाहिँ यसरी आइरहेको हुन्छ अनि हाम्रो साउन्डलाई चाहिँ त्यसले यतै लगिदिनु पर्ने हो, तर यहीँ गाई बाँधिदिन्छ क्या, कडा हो। सो हामीले नेचरलाई चाहिँ कहिले पनि जित्न सक्दैन क्या, हुन्छ नि। मान्छेहरू कति ठुल्ठुलो भइसके, के के काम महान कामहरू गरिसके, तर नेचरलाई चाहिँ कहिले पनि जित्न सक्दैन। तर नेचर भनेको गड हो क्या होइन, अनि गडले बनाउनु भएको नेचरलाई चाहिँ कहाँ जित्न सक्छ त। भालुबाङ कति किलोमिटर हो बे यो यार? 2 मात्र देखाएको छ, काटेछ, को चाहिँले काटेछ हौ त्यस्तो? काहीँ नभएको हामीलाई चाहिँ थाहै नहुने गराइदिने हो क्या, उनीहरूलाई त थाहा हुने, हामीलाई चाहिँ नथाहा हुने होइन। जसले चाहिँ फुटाल्यो त्यसलाई त थाहा छ नि त कति किलोमिटर छ भनेर। बाबु त्यो के अरे पहाड यस्तो काटेकोवाला कहाँ हो?
हजुर,
पहाड काटेको बाटो क्या?
भाइरल डाँडा, भाइरल त्यही एरियामा हाम्रो घर।
अँ हो र, आउन आँटेछ होइन र भर्खर?
हजुर
आउन आँट्यो होइन,
हजुर,
अझै आउन लाखा होइन भनेको?
हजुर।
भाइले चाहिँ अलि नबुझ्दो रहेछ नेपाली।
हाम्रो बाबाहरूले बनाइरहनु भयो अहिले।
बिग्रेर
हजुर।
यो होइन, अझै टाढा हो?
यो नै। ठुलो छ।
अँ ठुलो छ। ल ल ल आयो।
हजुर, त्यही हो।
खै भाइरल डाँडा कहाँ हो?
यो हाम्रो होटल हो, योभन्दा हल्का थोरै अगाडि छ।
ए यो तिम्रो होटेल हो?
हजुर।
ए यत्रो टाढाबाट स्कुल त्यहाँ जान्छौ?
हजुर।
केमा जाने बेला केमा जान्छौ त?
जाने बेला ट्रकहरू रोक्दै।
ए रोक्दै रोक्दै हो। यहाँ नेट छ कि नै?
छ।
हो, सर्च गरौँ नि त मेरो है ल इक्जाम थियो कि आज?
म लेख्छु एक। नै।
अनि कति थोरै लगेको किताब?
आज शुक्रबार।
ए अँ लु म लेखिदिन्छु। युट्युबमा हेर है, फेसबुक पनि छ होला नि होइन?
हजुर।
वाइटी भनेको युट्युब है त,
हुन्छ। हाम्रो डायरीको।
स्टाइल्स हो होइन। तिमीले यो युट्युबमा खोजे पनि त्यही छ, फेसबुकमा खोजे पनि त्यही छ होइन, इन्स्टामा पनि त्यही छ होइन, अरू के केमा छ अब टिकटकमा पनि छ होइन,
हजुर। हजुर। हजुर।
टिकटकमा पनि छ, सबै यही सर्च गर भेट्टाउँछौ है त।
हुन्छ।
एउटा कमेन्ट गर न दाइ म हो भनेर है त।
हुन्छ।
ल ल राम्रोसँग पढ ल बाबु, ल बाई। ल म लागेँ अब दाङतिर।
राम्रोसँग जानुलाई है।
ल बाबु ल। उहाँ हुनुहुन्थ्यो हाम्रो भाइ, जसलाई चाहिँ मैले बाटोमा लिफ्ट दिएको थिएँ होइन, निकै प्यारो भाइ। अब यस्तो ठाउँमा बसेर पनि हुन्छ नि पढिरहेको छ होइन। अब जाने बेलामा चाहिँ गाडीहरूलाई रोकेर जाँदो रहेछ भाइले, अनि आउने बेलामा पनि त्यस्तै होला, तर अहिले चाहिँ बाइकमा आउन हुन्छ नि, आउने बेला पनि त्यस्तै हो होइन, सबैलाई लिफ्ट माग्दै आउने रहेछ बाबुले। नाइस होइन। तपाईँहरू पनि यदि एक्लै हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ भने प्लिज हुन्छ नि, जसलाई लिफ्ट चाहिएको छ लिफ्ट दिनु होला। म त बेला बेलामा दिइरहेको पनि हुन्छु होइन। यदि कोही एक्लै मान्छे अब हिँडिरहेको छ भने, अब लङ डिस्टेन्स छ भने चाहिँ अभियसली दिनुपर्छ क्या, र दिइरहेको पनि छु। सो बाबुलाई चाहिँ thank you, एउटा जे होस् तपाईँहरूलाई भन्ने एउटा हुन्छ नि बाटो पाएँ नि त मैले। सो या why not. अब चाहिँ भाइरल डाँडातर्फ लाग्दैछौँ हामी। भाइरल डाँडा चाहिँ कति टाढा हो भन्ने चाहिँ अब मलाई चाहिँ थाहा छैन, पुग्न आँटे जस्तो लाग्छ, जुन ठाउँ हेरेँ त्यहीँ आउला आउला जस्तो लाग्छ, तर आउँदैन त। फाइनल्ली हामी चाहिँ भाइरल डाँडा आइसकेका छौँ होइन, टक्क लगाएर। यो चाहिँ भाइरल डाँडा हो, you can C होइन, त्यहाँनिर नेपालको झन्डा पनि छ। अब यहाँनिर चढ्ने ठाउँ पनि बनाएको छ भन्ने चाहिँ सुनेको थियो अघि बाबुले भने जस्तै होइन। अनि यसलाई चाहिँ किन भाइरल भनिएको छ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मान्छेहरू पनि टक्क लगाएर फोटो खिचिराख्नु भएको छ होइन। अब भाइरल भएको कारणले गर्दा भाइरल डाँडा भएको हो नि त। एन्ड you can C होइन, यत्रो ठुलो पहाडलाई चाहिँ यसलाई चाहिँ चिरेर चाहिँ यसको थ्रुबाट चाहिँ बाटो बनाइएको छ यसलाई होइन, त्यही भएर यसलाई चाहिँ भाइरल भनिएको छ। र तपाईँहरूले अब मुभी पनि देख्नुभयो होला, एउटा इन्डियन मुभी पनि छ नि होइन, एउटा पहाडलाई चाहिँ ठोकी ठोकी चाहिँ उसले बाटो बनाएको भनेर। सो सेम थिङ हाम्रो यो दाङ जाने बेलामा बाटोमा पर्दछ। सो let's go होइन, कति बस्ने यहाँ। यहाँनिर चाहिँ पहिला पनि फोटोहरू पनि खिच्या हो होइन, टन्नै छ यहाँको फोटोहरू चाहिँ। मान्छेहरू चाहिँ यहाँ अनौठो लाग्नेहरू छन् क्या। ल गाइज हामी दाङ आइसक्यौँ होइन। यो चाहिँ हाम्रो अब लुम्बिनी प्रदेशको राजधानी हो नि त। अनि यहाँबाट यो गेटबाट सुरु हुन्छ। अब भालुबाङ हामी आएका छौँ होइन। दाङ चाहिँ अब जिल्ला भयो, अब दाङको जिल्लाको भालुबाङबाट सुरु हुन्छ है दाङ चाहिँ। अनि अहिले तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ ठ्याक्कै भालुबाङको यो पुलनिर छौँ। यो पनि एकदम भाइरल प्लेस हो होइन। अनि अब तपाईँहरूलाई देखाउँछु, यहाँबाट यसरी गयो भने हामी प्युठानतिर लागिन्छ। वा माछा पनि मार्दो रहेछ। वा माछा मार्ने भनेपछि फेरि हामी त कडा हो क्या होइन। मर्दै र म भएर त फेरि हरिप मारिन्छ नि माछा फेरि। वा यो ठाउँ चाहिँ मलाई बबालै मनपर्छ क्या होइन, यो भालुबाङ भयो के अरे होइन। अनि अब तपाईँहरूलाई सबै कुरा देखाउँछु म चाहिँ। यस्तो बबाल देखेको छु, भ्यू हेर्नु न, भ्यू मात्र। जस पानी चाहिँ सुकेको छ अहिले, नत्र त you can see like Narayani जत्तिकै छ क्या होइन। Wow nice. म चाहिँ रोकिन्न किनभने लाइक हुन्छ नि अहिले हतारमा छु होइन। सो म चाहिँ रोकिँदैन होइन, सबै तपाईँहरूलाई चाहिँ मोटो भ्लगबाटै देखाउँछु। यस अब यहाँबाट धेरै छैन, अब दाङ त आइसक्यो होइन। अब दाङको हामी घोराई जानुपर्छ। घोराई अब सबैभन्दा ठुलो भ्याली भनेकै दाङ हो नि त, त्यही भएर ठुलो छ क्या। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ हामी यता यसरी गयो भने चाहिँ प्युठान पुगिन्छ है, टक्क प्युठान अर्घाखाँची जहाँ गए पनि पुगिन्छ हौ। अब चाहिँ यहाँ धेरै छैन, अब थाहा छैन लाइक कति छ, तर धेरै चाहिँ छैन है जहाँसम्म मलाई लाग्छ। अब हामी चाहिँ लमही पुग्न आँटेका छौँ। फाइनल्ली हामी चाहिँ अहिले लमही आइसकेका छौँ। लमही होइन, टक्क लगाएर देख्न सक्नुहुन्छ कताबाट कहाँ पुगिन्छ। अब एकछिन रेस्ट गरौँ कि भन्ने कुरा हो, गरौँ कि नगरौँ भएको छ। हात दुख्यो क्या, यो ग्लोभ्सहरूले चाहिँ पुरा तन्की तन्की यो औँलामा ठोकी ठोकी दुखिरहेको छ क्या। अब I think gloves निकाल्न पर्छ। अब घाम पनि गइसकेको छ। अब खास यो ग्लोभ्स लगाएको कारण चाहिँ घाम छ नि त, अनि घामले चाहिँ डढ्छ भनेर हो क्या, नत्र मलाई लगाउनै झ्याउ लाग्छ होइन। ढोरपाटन जाँदाखेरि चाहिँ मेरो हात कालो भएको थियो क्या, हुन्छ नि एकदम कालो भएको थियो। यो अब यो थिएन नि त, ग्लोभ्स लगाएको थिएन, त्यही भएर कालो भएको थियो। आज लगाएको त त्यही ग्लोभ्सले चाहिँ दुखाइरहेछ क्या। अलि उतातिर केही पाउँछ कि, let's see. यो चाहिँ लमही बजारको ठ्याक्क यो बस पार्क भनौँ न है त। Here we go again. अब कोल्ड ड्रिङ्क खाइसकेपछि अलिकति तागत आएपछि फेरि पनि तपाईँहरूको आरजे स्टाइल चाहिँ होइन आफ्नो गन्तव्यतर्फ लाग्दैछ, मिन्स घोराही। अहिले चाहिँ लमहीबाट अब हामी लाग्दैछौँ। अब let's see 45 minutes भनिएको छ। अब उकालो ओह्रालो छ, त्यही भएर लाइक 1 आवर त लाग्छ होला, तर ठिकै छ, पहिलाको भन्दा ठिक टाइममा पुगेको छौँ। पहिला त लाइक हुन्छ नि यो चाहिँ अलि अँध्यारो भइसकेको थियो क्या, अहिले चाहिँ जे होस् राम्रै छ। So let's enjoy the ride guys. बाइकले पनि एकछिन भए पनि 10-15 मिनट भयो भने रेस्ट पाएको छ होइन। यहाँ चाहिँ मामाहरू बस्नुहुने रहेछ नि त। अब मलाई याद छ क्या, यहाँबाट अब हामी यसरी राइट लिनुपर्छ, त्यसपछि जङ्गलै जङ्गल, भिरालो उकालो, कस्तो कस्तो ठाउँ आउँछ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले है त। कहाँबाट युटर्न हान्छ हौ, ट्राफिक देखेर युटर्न हाने काहीँ नभएको। अब यहाँबाट हामी राइट टर्न लिनुपर्ने हुन्छ होइन। अब लेफ्टबाट कहाँ जान्छ I don't know, तर लेफ्टबाट चाहिँ हाम्रो आफ्नो गन्तव्यतर्फ लागिन्छ क्या, लेफ्टबाट थाहा भएन। Tulsipur 46 kilometre, Ghorahi 23 kilometre guys. So 23 kilometre त नर्मलै हो क्या होइन। ओके छ त, welcome छ त। अब हाम्रो गन्तव्य धेरै होइन, 1 घन्टाको बाटो हो, 23 किलोमिटर गाइज। अब स्पिडमा गयो भने त मैले यो 23लाई लगभग 15 मिनट्स 20 मिनट्समा पुऱ्याइदिन्छु क्या। तर उकालो छ क्या, ओह्रालो छ, गाह्रो छ, के गर्नु त होइन र। ग्लोभ्स नलाएको त क्या मजा फिल भइरहेको छ क्या होइन। ग्रिप पनि बबाल क्या। वाउ, बाटो त बबाल बनाएछ त, नाइस। पहिलाको बाटो खच्चड थियो क्या, I do remember होइन, यस्तो बनाइरहेको थियो कि खच्चडै खच्चड थियो। आम्मामा बबाल बाटो बनाएर रहेछ क्या, दामी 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 दामी। यस्तो बाटो भएपछि पो कुदाउन पनि मजा आउँछ होइन, टाइममै पुगिन्छ जहाँ पनि। यो मान्छेले चाहिँ मसँग रेस खेल्न खोजिरहेको छ क्या, तर यस्तो मेन रोडमा चाहिँ रेस खेल्न त हुँदैन कि होइन। त्यही पनि इज्जतको सवाल चाहिँ केटा हो, आरजे स्टार्सलाई चाहिँ कहाँ जित्नु सक्छ त होइन जो तपाईँले। अब यस्तो राइडर भएर घ घ घ गरेर कुदाइदिन्छु फेरि यसरी यसरी जित्ने क्या, कर्निङमा हो कि जित्ने भनेको, नर्मलमा त जित्न सकिँदैन, कर्नरमा त।
बबालै हो नि फेरि। के को हतार हो यार तिमीलाई? ए अगाडि यस्तो धमिलो आयो क्या यो बाइकले गर्दाखेरि। यस्तो धमिलो आएछ त म त बाइकै चलाउनु मन लाग्दैन हौ। यस्तो खुल्ला चाहिन्छ क्या हामीलाई त होइन, टक्क यस्तो धमिलो गरेर नि हुन्छ र। पहिला पहिलाको गाह्रो यही बाटो थियो क्या होइन, एकदमै उकालो थियो क्या। अनि त्यो हुन्छ नि पिच पनि थिएन क्या, अहिले चाहिँ बबालै पिच रहेछ क्या। मजा आयो यार, हुन्छ नि, नो टेन्सन क्या अहिले त टक्क हेर्नु न। पहिला पहिला यही बाटो घुम्ती गर्न कम गाह्रो हुन्थ्यो, ढुङ्गै ढुङ्गा होइन, उकाल्नै गाह्रो क्या। अब त सलललल सलल इन the morning सलललल भयो बाटो त, सलल इन the evening यस्तो के। र यहाँ अब ए धेरै तारिफ गरेपछि यस्तै हुन्छ। यस्तै यस्तै बाटो थियो क्या, धेरै तारिफ गरिदियो। ओहो चिप्लिएर फेरि तारिफ गर्नुपर्छ सल्लाह गर्दै होइन। ल गाइस, अब हामीहरू चाहिँ आइसक्यो ल। Okay, now we are here. हाम्रो साथीको घर चाहिँ आइसकेको छ अजयको चाहिँ होइन। अब यहाँबाट लगभग अलिकति मात्र छ, तर अझै हामी घोराइ पुगेको छैनौँ। यहाँबाट चाहिँ मेरो साथी घर जान्छ होइन, तर म आज जान्न, भोलि आउँछु केटा हो होइन। आज चाहिँ जे होस् हाम्रो दाइलाई भेट्न पर्छ जसरी भए नि होइन, किनभने उहाँहरूले इन्भाइट गर्नुभएको हो नि त। So first of all I will meet them. Weather is good. अनि लगभग मलाई कति घन्टा लाग्यो तपाईँहरूले ख्याल गर्नु होला होइन। म 2:36मा हिँडेको थिएँ, लगभग 2:36मा। अहिले 6 हुन आँट्यो होला। सो लाइक धेरै घन्टा त लागेन होइन। अब कुदाएर आएर पनि हुनसक्छ होइन, राम्रो बाटो भएर पनि हुनसक्छ, सबै कुराले हो। पहिलाको जस्तो रोड भएको भए त अझै लाग्थ्यो टाइम, तर जे होस् बाटो राम्रो भएको छ नि त। अनि यो पुल पनि यस्तो झुर थियो नि यो पुल, आमामामा लास्टै ए खचाङ खुचुङ खचाङ, अलिअलि खचाङ खुचुङ अझै पनि छ। ल गाइज we are here. यो चाहिँ घोराइ हो होइन, घोराइमा चाहिँ हामी चाहिँ इन्ट्री गरिसकेका छौँ। लगभग त्यही हो, अब 3.5 घन्टा लाग्यो होइन हामीहरूलाई यहाँ आउनलाई चाहिँ। अहिले चाहिँ हामी ट्राफिक चोक हो क्या हो यो। अब दाइले चाहिँ ट्राफिक चोकमा रोक भन्नुभएको थियो। अब घोडाहरू भएको ठाउँमा त छु म होइन, दाइलाई फोन गर्नुपर्ने हुन्छ। के हो यतैबाट हालिदिन्छन्, गोलोबाट हाल्ने होइन र खास त्यस्तो लाग्थ्यो मलाई। ल हामी चाहिँ यहाँ इन्ट्री गरिसकेका छौँ होइन। यो चाहिँ चौपारी भइहाल्यो। अब दाइले चाहिँ मलाई कहाँ बोलाउनु भएको थाहा छैन होइन, त्यही पनि अब हामी यहाँ कल गर्नुपर्ने हुन्छ टक्क। यो चौपारीमा छु दाइ, यो घोडावाला छ नि बिचको।
ल त्यही बस ल।
ल ल दाइ आइहाल्नु त छिट्टो, बिस्तारै बिस्तारै। यो चाहिँ हस्पिटल भयो होइन, हस्पिटलबाट चाहिँ मासतिर आइज भन्नुभएको छ। आइनो मलाई यो बाटो थाहा छ क्या, मासतिरसम्म बाटो थाहा छ। दाइको घर चाहिँ नयाँ, अहिले नयाँ भएर मात्र मलाई कन्फ्युज भएको, नत्र एभ्रिथिङ मलाई यहाँको बाटो सबै थाहा छ।
फाइनल्ली मेरो
नमस्ते दाइ, नमस्ते।
भाइ, I love you.
सन्चै हुनुहुन्छ?
अन्त यार ल जाऊँ न त, यहाँबाट यसो माथि हो ठ्याक्कै।
यहाँबाट होइन, पहिलेकै घरमा हो क्या दाइ यार?
होइन नि बाबु, अँ के त्यो पहिला एकचोटि कुकुर उडाएको थियो नि, त्यही त हो नि।
अँ त्यही त मलाई थाहा के।
ल ल ल केटाकेटी ल ल।
के छ बाबु? दाङ आइयो त म त, के हो के गर्दै थियौ त? थाहा थियो तिमीलाई म आउँछु भनेर? कहिलेदेखि थाहा थियो? बल्ल म आउने भनेको त एक हप्ता अगाडि नै हो नि, नभ्याएर मात्र। अहिले पनि भ्याउँदैन, त्यही पनि आइदिएको। यहाँदेखि लेफ्ट हो? ओके। यहाँको मान्छेहरू बड्डा होइन सबै? के छ बड्डा?
यहाँबाट यता अब गाडी आएको छ नि।
Okay, no problem, no problem, no problem. यहाँको बाटो त थाहा छ कि मलाई बाबु? ए, पहिला तिमी र म यहाँ कहाँनिर किन्न आएको अरे? यहाँ पटेका किन्न आएको थिएँ त, यहाँनिर हो कि कहाँ हो है?
उता गराउनु यहाँदेखि भित्र लाग्नु गराउनु।
ए, यहीँ रहेछ त। अनि चिन्छु त म, तर ग्राउन्ड कहाँबाट छिन्ने मलाई थाहा थिएन, तर घर चाहिँ चिन्छु। उयो त्यो होइन, थाहा छ मलाई, थाहा छ। आम्मा, कडा खेल्ने रहेछ त यहाँ त। अब बाइक कहाँ हाल्नु नि? यहीँबाट हाल्ने हो? हेलो नानु हो, यो घर नि? ल, यो फुटानो घर नि राम्रो छ। ल फाइनली गाइज हामीहरू आफ्नो गन्तव्यतर्फ आइसकेका छौँ होइन। अब सबैजना नमस्ते गरौँ, अनि त्यसपछि चाहिँ भ्लगलाई इन्डिङ हान्नुपर्छ होइन। को को हुनुहुन्छ? नमस्ते, सन्चै हुनुहुन्छ? फाइनल्ली आइयो। के जुत्ता फुकाल्ने हो? ल, ए हुन्छ हुन्छ हुन्छ। नमस्ते बुवा। सन्चै हुन्छ? सुख हालखबर? बुवाले मलाई चिन्नु भएन जस्तो छ। को को अरे म भनिदिनु त। हुन्छ बुवा, म फ्रेस हुन्छु नि है, अनि मजाले गफ गर्नुपर्छ बसेर। ए के छ मेरो दाइ? अघि जानुभएको माइल दाइ हो? ए चिन्दै चिन्दै मैले फेरि। ल गाइज, आजको हाम्रो डेस्टिनेसन यही हो है। हाम्रो किरण दाई घर आइसकेका छौँ। अब भोलिको दिनमा हामी के के गर्नेछौँ त्यो त तपाईँहरूले देख्नु नै हुनेछ होइन। सो आजको भ्लग यतिसम्मै। अब फ्रेस हुन्छु, यताउति गर्नेछु होइन, सबैलाई भेट्नेछु। So thanks for watching this video. Keep watching RJ Styles, keep supporting RJ Styles. फेरि पनि अर्को भ्लगसँग आउने बाचा गर्दै बाई।